यस्तो बाँदरहरू एकदमै धेरै मात्रामा हुने गर्छन्। त्यहाँ रुखमा बसेर हेरिराखेछ मलाई। ल हेर्न सक्नुहुन्छ, ल हेर्नुहोस्, यति धेरै बाँदरहरू हुन्छ कि हाम्रा काँक्रा, घिरम्लाहरू अनि बोडीहरू त यति धेरै खान्छ कि यति हैरान पारेको छ कि साथीहरू हामीलाई चाहिँ। ल हेर्नुहोस्, त्यो हाँगामा बसेर हेरिराखेको छ, मलाई जिस्काइराखेको छ। यस्तो हरामी छ नि बाँदर त। देख्नुभयो नि साथीहरू, हाम्रो यो गाउँठाउँमा त एकदमै धेरै बाँदरहरू हुने गर्दछ। अनि अब यति बेला मकैको सिजन सुरु भइसक्यो। अहिलेबाट होइन कि सधैँ नै हप्तै पछि हप्तै पछि यी बाँदरहरू आएको आइ गर्छ। अनि अलिअलि मकै पसाउन थालेपछि सबै भाँचेर खाइदिन्छ। अब यति बेला भर्खरै पाक्ने सिजन हुँदैछ। अहिलेबाट बारीमा खेतमा बाँदरहरू आएर बसिरहेका छन् मकै खानको लागि। अब म चाहिँ यति बेला खेततिर जाँदैछु, यो खोल्सो तरेर खेततिर जाँदैछु। अलिकति घाँस पनि काट्नु पर्यो अनि मकै पनि हेर्नु पर्यो भनेर हिँडिरहेको छु। अनि के साथीहरू, त्यहाँ तलपट्टि एउटा माछा पाइने ठाउँ छ, माछा पाइने ढन्डुरो छ क्या त्यहाँ तलपट्टि फोहोर वहाँनिर। त्यहाँ माछाहरू छ कि छैन म तपाईँहरूलाई देखाउँछु। यो रह छ नि, यस्तै योभन्दा पनि ठुलो रह छ क्या त्यहाँ तलपट्टि। अनि पहिला पहिला चाहिँ बाम माछाहरू, बुदुनाहरू अनि अर्को त्यो सेतो भित्ते माछाहरू एकदमै धेरै मात्रामा पाइन्थ्यो। आज फेरि म हेर्न जाँदैछु, तपाईँहरूलाई देखाउनको लागि जाँदैछु। हेरौँ माछाहरू कतिको छ, के छ। यस्तो अप्ठ्यारो बाटो छ, बिस्तारै एकदम होसियार भएर हिँड्नुपर्ने हुन्छ। म चाहिँ तपाईँहरूलाई हाम्रो यो गाउँठाउँको प्राकृतिक दृश्यहरू, हराभरा ठाउँहरू, यहाँको खेती किसानी, खोला नाला खोल्साहरू सबै देखाइरहेको छु हाम्रो गाउँठाउँको। यहाँ तलपट्टि देख्नु भएको छ नि ठुलो रह, त्यहाँ त मान्छे किक्ली किक्ली गाड्छ। यसमा त छेउमा जानु हुँदैन, खस्यो भने त डुबाउँछ हामीलाई। हेर्नुहोस्, यति गहिरो छ, निलो पानी छ। यहाँ चाहिँ माछा र बाम माछाहरू चाहिँ टन्नै हुने गर्छ। तर अहिले चाहिँ माछाहरू खासै देखिरहेको छैन, यो पानीको कारणले गर्दा हो कि किन होला, तर खासै माछा देखिरहेको छैन। पोहोर साल त एकदमै धेरै माछा थियो, हामीले त धेरै समात्यौँ, धेरै मार्यौँ। पोहोर चाहिँ यहाँ एकदमै धेरै माछा थियो। देख्नुभयो नि साथीहरू, हाम्रो यो ढन्डुरो एकदमै ठुलो छ, एकदमै डरलाग्दो खतरनाक ढन्डुरो छ त्यहाँनिर। अब म चाहिँ खेततिर जाँदैछु। फेरि अर्को अर्को भिडियोहरूमा म यहाँको माछाहरू के छ, कस्तो छ, कति माछाहरू हुन्छन्, हामीले कति मार्छौँ, कस्तो कस्तो माछाहरू हुन्छ, फेरि म अर्को अर्को भिडियोहरूमा देखाउने छु। तर यति बेला चाहिँ म आफ्नो खेततर्फ जाँदैछु। अब म चाहिँ डोको बोकेर लाग्छु आफ्नो खेततिर। अनि त्यहाँको मकैहरू के कस्तो भएको छ म बाटोमा जाँदै गर्दा सबै कुराहरू देखाउँछु साथीहरू। अनि साथीहरू, यो देखिरहनु भएको छ नि गोठ, यो गोठमा चाहिँ पहिला पहिला गोरुहरू पाल्नुहुन्थ्यो अरे। जुन हल गोरु हुन्छ नि, हल गोरुहरू यहाँ पाल्ने, कुँडो पकाउने, खुवाउने, अनि दिउँसो खाजाहरू पनि यहीँ बनाउने गर्नुहुन्थ्यो अरे। अनि तपाईँहरूकोतिर पनि ठाउँ ठाउँमा यस्तो गोठहरू बनाएर गोरुहरू बाँध्नुहुन्छ होला पहिला पहिलाको बाबुबाजेहरूले। अहिले के छ कस्तो छ तपाईँको गाउँघरतिर यहाँ चाहिँ देख्न सक्नुहुन्छ। पहिल्यै चाहिँ यहाँ यसरी गोरुहरू बाँध्नुहुन्थ्यो अरे यो गोठमा। तर अहिले त गोरु पनि पाल्न छोडिसक्यो, सबैजनाले ट्र्याक्टर प्रयोग गर्नुहुन्छ। अनि तपाईँहरूकोतिर कतिको ट्र्याक्टरले जोत्नुहुन्छ कि गोरुले जोत्नुहुन्छ कि के के गर्नुहुन्छ त्यो कमेन्ट गर्नुहोला। अनि त्यहाँ तलपट्टि यो धुले बिउ राख्नु भएको रहेछ, भर्खरै सानसानो भएको रहेछ। अबको लगभग एक हप्तामा चाहिँ यो रोप्नको लागि रेडी हुन्छ। अनि धुले बिउ चाहिँ लगभग 21-22 दिनमा नै रोप्ने हुन्छ। त्यसलाई चाहिँ जति सक्दो अलिकति सानैमा बेलैमा रोप्नुपर्ने हुन्छ कि। म जाँदैछु बाटबाटै। अनि यो चाहिँ पानीको कुलो, यो कुलोबाट लगभग धेरैजनाले यो कुलोबाट खेती गर्नुहुन्छ। यो कुलो भनेको यहाँको मुटु हो के, मुटु।
यहाँको सम्पूर्ण जति पनि खेतहरू रोप्नुहुन्छ यो पानीले नै खेत रोप्ने गर्नुहुन्छ। तर यो पानी भए पनि कतिपय ठाउँमा चाहिँ यो पानी पुग्दैन। जस्तो कि त्यो उतापट्टि जुन बाँसघारी देखिरहनु भएको छ नि तपाईँहरूले, त्यो बाँसघारीको उतापट्टितिर तलपट्टितिर चाहिँ यहाँको पानी जाँदैन, एकदमै गाह्रो हुन्छ र यहाँको पानी लैजान पनि दिनुहुन्न। हेर्नुहोस् त कस्तो राम्रो दृश्य देखिरहेको छ यहाँ। एक छेउमा पानीको कुलो, अर्को छेउमा गहिरो र खेतहरू पनि रोपिसक्नु भएको छ। यो बिचको भागमा चाहिँ खेत रोपिसक्नु भएको छ, किन भन्दा यहाँनिर एउटा मूल उठ्छ होइन, जब अलिकति पानी पर्छ भने त्यहाँनिर मूल उठ्छ कि यतापट्टि। अनि जुन हिले बिउ छ, जसले हिले बिउ चाहिँ छर्नु भएको थियो, हिले बिउ हुनेले चाहिँ रोपिसक्नुभयो, यति धेरै रोपिसक्नुभयो यो खाल्टो खाल्टोहरूमा। र जसले चाहिँ हाइब्रिड रोप्नुहुन्छ त्यो चाहिँ अझै खाली नै छ। वाउ, यो देख्नुभयो नि, ल हेर्नुहोस् घरहरू, मकै बारी, पुरै मकै खेती कस्तो राम्रो देखिरहेछ। तलपट्टि खोला, उतापट्टिको यो चनौटे गाउँ, यतापट्टि यो थुम्का, भर्खरै बन्दै गरेको यो रोड। आहा। अनि म यति बेला मकै बारीको बिच बिचै हिँडिरहेको छु। देख्न सक्नुहुन्छ मकै नै मकै, भर्खरै ठ्याक्क अब पोलेर खानको लागि एकदम रेडी भइसकेका छन् मकैहरू। अनि तपाईँहरू चाहिँ कहाँ कहाँदेखि हाम्रो भिडियो हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला। र तपाईँको गाउँघरतिर अहिले खेतीपाती के के हुँदैछ, मकैहरू पाक्दैछ कि अथवा खेत रोपिसक्नुभयो कि, कहिलेसम्म रोप्नुहुन्छ कमेन्ट गर्नुहोला। र यहाँ देख्न सक्नुहुन्छ एकदमै राम्रो मकैहरू छ, मोटो मोटो। आहा, अब यो मकै पोलेर खाने, भुटेर खाने, उसिनेर खाने, चटनी बनाएर खाने, यसको त रोटी पनि हुन्छ, एकदम अन्डाको रोटी खाए जस्तो क्या, अन्डा अम्लेट खाए जस्तो एकदमै मिठो हुन्छ यो दुधे मकैको रोटी। को कसले खानुभएको छ हेर्नुहोस् त, कति राम्रो मकै छ, मोटो मोटो। वाउ। तर एउटा कुरा, यदि तपाईँहरू पनि खेतबारीमा काम गर्नुहुन्छ भनेदेखि यति बेला यो बर्खाको सिजनमा सर्पहरूको चाहिँ बिगबिगी हुने गर्दछ। अब यो सिजन भनेको सर्पहरू एकदमै मात्रामा धेरै पाइन्छ। अहिले गर्मी पनि हुने र बर्खा पनि हुने भएको कारणले गर्दाखेरि धेरै सर्पहरू चाहिँ बाटबाटै हिँडिरहेका हुन्छन्, त्यसबाट चाहिँ अलिकति जोगिनु होला। अब म चाहिँ जाँदैछु हाम्रो मकैबारीतिर। यहाँ देख्नु भएको छ नि बोडी, मकैबारीको बोडी, सिमी अनि फर्सीको मुन्टा त झन् असाध्यै मिठो। यो देख्नु भएको छ नि। यी मलाई चाहिँ यो हरियो बोडीहरू एकदमै मनपर्छ। ल हेर्नुहोस् हरियो बोडी। यही नै हो, अब घर गाममा बस्नुको मजा नै बेग्लै हुन्छ, तर अलिकति दुःख चाहिँ हुन्छ, तर एकदमै रमाइलो हुन्छ। काम पनि गर्नु पर्यो, दुःख पनि गर्नु पर्यो, खाना पनि अर्ग्यानिक अर्ग्यानिक पाइन्छ आफूले दुःख गरिसकेपछि। अनि के साथीहरू, एउटा मैले चराको गुड देखाएको थिएँ नि मैले तपाईँहरूलाई, जुन चाहिँ जुरेली चराको गुड भन्नुभएको थियो। पहिलोचोटि जाँदाखेरि चाहिँ अन्डा थियो, एउटा अन्डा, दोस्रोचोटि जाँदाखेरि तिनवटा अन्डा थियो, र म तेस्रोचोटि जाँदाखेरि तिनवटा चल्ला चाहिँ निकालिसकेको रहेछ। अनि आज फेरि म जाँदैछु त्यहाँ लगभग एक हप्तापछि। अब एक हप्तामा ती चल्लाहरू कत्रा भए, के के भए, उड्न सक्ने भए कि भएनन् कि त्यहाँ छन् कि छैनन्, म देखाउँछु तपाईँहरूलाई। यहाँ पनि खेत रोपिसक्नु भएको रहेछ यहाँ।
अब म तपाईहरुलाई हाम्रो मकैबारीमा पुगेपछि त्यो चराको गुड देखाउँछु, त्यहाँ के के छन्। अनि साथीहरू, तपाईहरुलाई मेरो भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, किनकि मलाई खासै भ्लग बनाउन पनि आउँदैन, खासै बोल्न पनि आउँदैन, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। अनि यसरी नै माया साथ सपोर्ट गर्नुहोला। के गर्नु, हामी त अब यस्तै हो, अब गाउँले मान्छे, तपाईहरुको सपोर्ट र माया बिना हामीले केही पनि गर्न सक्दैनौँ। र म चाहिँ अब जाँदैछु तपाईहरुलाई देखाउनको लागि के छ कस्तो छ चराको अवस्था, गुडको अवस्था हैन। मलाई चाहिँ एकदमै मनपर्छ के चराहरू हैन, गुडहरू हेर्न एकदम मनपर्छ। अनि कतिपयले चाहिँ गुडहरू पनि देख्नु भएको छैन, चराको अन्डाहरू पनि देख्नु भएको छैन। उहाँहरू जस्तोलाई चाहिँ अझ यो स्पेसल्ली रूपमा यो चराको गुडहरू हेर्न एकदमै मन लाग्छ। त्यही भएर आज म तपाईहरुलाई देखाउन गइराखेको छु। हेरौँ के छ अवस्था। म यहाँ डोको राख्छु, अब यहीँ वरिपरिको घाँस काट्ने हो। अब म देखाउन गइराखेको छु तपाईहरुलाई। गुड त त्यहीँ छ, तर यसो हेर्दाखेरि ओ चल्लाहरू त छैन त, हुर्काइसकेछ क्या हो। कति चाँडो हुर्किँदो रहेछ र यो जुरेलाको चरा हो। म आउँदाखेरि हुन त अलिअलि प्वाखहरू त पलाइसकेको थियो, आज ठ्याक्कै एक हप्तामा आउँदाखेरि त उडाएर गइसकेछ। ए हेर्नुहोस् त, उडाइसकेछ नि चल्ला त। म अलि ढिलो नै आएछु, म अलि ढिलो आएछु, अलि चाँडै आउन पाएको भएदेखि उसको पखेटाहरू पलाएको पुरै उड्नको लागि रेडी भएहरूको देख्न पाइन्थ्यो। तर म आउँदाखेरि ठ्याक्कै 3वटा बच्चाहरू थियो, लगभग प्वाखहरू हल्का हल्का पलाइसकेको थियो। अब एक हप्तामा त पुरै रेडी भएर पनि गइसकेछ उडेर। भनेपछि एकदमै छिटो हुर्किँदो रहेछ यो जुरेली चराको। अब म चाहिँ यहाँ आइपुगेँ। अब देखिसक्नुभयो चराको गुड, अहिले चल्लाहरू रहन्छ, हुर्काइसकेछ। अनि यहाँ देख्न सक्नुहुन्छ पुरै यो गोरुले चाहिँ सबै थमारेर हेर्नु न, यहाँ सबै मकै जति थमारिदिएर, उतापट्टि पनि थमारिदिएर, गोरु यहाँ लखेटेर उता पनि। अनि अस्ति नै पनि यसरी नै गोरुले चाहिँ सबै थमारिदिएर लगभग एक डोका जति मैले ढलेका मकैहरू लिएर गएको थिएँ। अब यस्तै हो, कहिले बाँदरबाट जोगाउन गाह्रो, बाँदरबाट जोगाए गोरुबाट जोगाउन गाह्रो, कहिले मुसाबाट जोगाउन गाह्रो, कहिले पानीबाट जोगाउन गाह्रो, गाह्रै गाह्रो, जता गयो त्यतै गाह्रो। ल साथीहरू, आजको भिडियो यति नै भयो। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्दै बिदा माग्न चाहन्छु। हस् त धन्यवाद, यसरी नै माया गर्नु होला है त।